सर्वप्रथम म परमेश्वरलाई धन्यवाद दिन चाहन्छु अनि यहाँहरूलाई मेरो तर्फबाट न्यानो अभिवादन, जय मसीह। अनि आज म फेरि तपाईँहरूलाई एउटा नयाँ विषय लिएर आएको छु। आजको विषय पस्काउनुभन्दा अगाडि हाम्रो सन्डे अनलाइन सर्भिस युकेद्वारा सञ्चालित we are chosen, हामी छानिएको हौँ वा चुनिएका हौँ भन्ने कार्यक्रममा यहाँलाई म स्वागत गर्न चाहन्छु। अनि विशेष गरी प्रिय मित्रहरू, आज मैले फेरि अर्को नयाँ विषय लिएर आइसकेको छु। आजको विषय रहेको छ प्रभुमा सधैँ आनन्द गर। प्रिय मित्रहरू, पावल प्रेरितले उहाँको जीवनमा धेरै ठुलो आँधी बेरी र उहाँको जीवनमा दुःख र कष्ट जस्तै परिस्थितिमा पनि उहाँले प्रभुमा सधैँ आनन्द गरेको कुराहरू हामीले बाइबल धर्मशास्त्रमा भेट्दछौँ। साँच्चै नै एउटा असल उदाहरणीय जीवन उहाँले जिउनुभयो र त्यो बेलाको विश्वासीहरूलाई, त्यो बेलाको इसाईहरूलाई उहाँले सिकाउनुभयो। आज पनि साँच्ची नै त्यो सिकाइबाट आजको र वर्तमान जति पनि विश्वासीहरू हुनुहुन्छ र जति पनि प्रभुमा आएका मानिसहरू हुनुहुन्छ र प्रभुमा आउने मानिसहरूलाई पनि प्रभुमा सधैँ आनन्द गर भनेर उहाँले उत्साह दिनुभएको छ प्रिय मित्रहरू। त्यसैले प्रिय मित्रहरू, यहाँनिर म पढ्न चाहन्छु बाइबल खण्डबाट फिलिपी 4:4 यसरी लेखिएको छ। प्रिय मित्रहरू, यहाँबाट म तपाईँहरूको निम्ति वाचन गर्नेछु। फिलिपी 4:4 यसरी लेखिएको छ, प्रभुमा सधैँ आनन्द गर, म फेरि पनि भन्दछु आनन्द गर। साँच्चै नै यो चाहिँ पावलले उहाँको जस्तो परिस्थितिमा पनि उहाँले चाहिँ आनन्द मनाएको कुराहरू चाहिँ हामीले फिलिपी 4:4 हामीले पढ्दै गर्दाखेरि यो कुरा लेखिएको छ। प्रिय मित्रहरू, उहाँको जीवन भोगाइमा पनि यो कुराहरू उहाँले भोग्नु भएको थियो र यो उहाँको अनुभव उहाँले गर्नुभएको थियो। प्रिय मित्रहरू, आज तपाईँ र मलाई पनि हाम्रो जस्तै परिस्थितिमा पनि आनन्द मनाउने चाहिँ प्रभुमा सधैँ आनन्द मनाउने कुरा चाहिँ उहाँले आह्वान गर्नुभएको छ। अनि प्रिय मित्रहरू, अर्को कुरा, गहिरो कुरा चाहिँ म हबक्कुकको पुस्तकबाट पनि म राख्न चाहन्छु। प्रिय मित्रहरू, यहाँनिर हबक्कुकको हामीले 17 र 18 हामीले हेर्छौँ भने यहाँनिर यसरी लेखिएको छ प्रिय मित्रहरू, चाहे अन्जीरको रुखहरूमा मुना नलागोस् र दाखको बोटमा फल नफलोस्, चाहे जैतुनको रुखहरूमा फल नलागोस् र खेतले अन्न नउब्जाओस्, खोरमा भेडा बाख्रा नभए पनि र गोठमा गाईबस्तुहरू रहेनन् भने पनि म परमप्रभुमा रमाहट गर्नेछु, म मेरो उद्धार गर्नुहुने परमेश्वरमा रमाउनेछु। आज हबक्कुकले चाहिँ यो प्रकारको उत्साह र यो प्रकारको प्रतिज्ञा उहाँले गर्नुभयो। प्रिय मित्रहरू, आज तपाईँ र हाम्रो जीवनमा पनि आज पावल प्रेरितको जीवन र हबक्कुकको जीवनको उहाँहरूको अनुभव र उहाँहरूको यो एउटा सङ्कल्पलाई हाम्रो जीवनमा पनि हामीले लिनको निम्ति सङ्कल्प आज तपाईँ र मैले गर्नु आवश्यकता छ। आज हाम्रो परिवारमा, हाम्रो मण्डलीमा आज साँच्ची नै यो प्रकारको एउटा मानिस जन्मिनु छ। आज त्यो चाहिँ तपाईँ र म नै हो। आज हाम्रो जीवनमा जस्तै प्रकारको परिस्थितिमा पनि हामी प्रभुमा सधैँ आनन्द गर्ने चाहिँ तपाईँ र म नै हो। प्रिय मित्रहरू, आज यति भन्दै म तपाईँहरूबाट बिदा लिन चाहन्छु। परमेश्वरले यहाँले प्रशस्त मात्रामा आशिष दिनुभएको होस्। जय मसीह।